नमस्ते। इजरायलमाथि हमासको आक्रमण केवल इजरायलमाथिको आक्रमण मात्रै रहेन। अब यसले समीकरण, देश देशका बीचको समीकरण र तल जगमा मानिसहरूका बीचको समीकरणमा यस्तो उथलपुथल ल्याइरहेको छ विश्वभरि, जो मान्छेले सम्भवतः कल्पना गरेका मात्र थिएनन् कि उनको दिमागमा यस्तो कल्पना गर्नु पर्ला भन्ने सोच पनि थिएन, हैन। यो एक खालको चाहिँ तपाईँको यी हलिउडका बलिउडका फिल्म भन्छ नि, हैन, त्यो शैतानी फिल्महरू, हैन, अथवा चाहिँ विभिन्न खालका त्यस्ता फिल्म, त्यो फिल्ममा जुन कथा कल्पना गर्न सकिन्छ त्यो कल्पना यो अहिले देखिन थालेको उथलपुथलमा गर्न सकिने स्थिति थिएन, तर भयो। अब यसमा यो चाहिँ अहिले एक महिना भयो, हमास र इजरायलका युद्ध सुरु भएको एक महिना भयो। अब यो एक महिनाको म भौतिक क्षतितिर अहिले जान चाहन्न, किन लडाइँमा भौतिक क्षति त हुन्छ, मान्छे मर्छन्, अब केही हमास पनि मरेका छन्, इजरायली सैनिक पनि मरेका छन्, सर्वसाधारण त धेरै मरेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर अब अन्य पाटाको चाहिँ क्षति हेर्ने हो भने इजरायल र अमेरिकाका निम्ति यो अकल्पनीय क्षति हो, अकल्पनीय भन्छु मैले, हैन। जुन कल्पना चाहिँ तपाईँको उनीहरूले कहिले पनि गर्न सकेका थिएनन्, गर्नु पर्ला भनी सोचेका पनि थिएनन्। यसले चाहिँ एउटा ठुलो हलचल विश्वमा ल्याएको छ। मैले केही चाहिँ अब त्यो ध्रुवीकरण कस्तो छ भन्छ भने, जस्तो अमेरिकामा सायद अमेरिकन शासकहरूले कहिले नचिताएको फिलिस्तिनको पक्षमा 3 लाख प्रदर्शन भएको छ। बेलायतमा 1 लाखको समाचार आयो एक हप्ता अगाडि। जर्मनीको कुरा गर्नुहुन्छ भने फिलिस्तिनको समर्थनमा त छँदैछ एउटा, त्यसकै चाहिँ तपाईँको आडमा यहुदी विरोधी एउटा प्रवृत्ति यसरी बढेको छ कि त्यसलाई जर्मन शासकहरूले, जर्मनका भाइस चान्सलर भनौँ, उनले जर्मनीको निम्ति ठुलो चुनौती, हैन, ठुलो खतरा भनेर चाहिँ तपाईँको शब्द प्रयोग गरेका छन्। माने त्यसैको कभरमा चाहिँ तपाईँको नाजीवाद ह्वात्तै बढेर गएको छ, यहुदी विरोधी धारणा। र फ्रान्समा झन्डै 900 घटनाहरू घटेका छन् सानातिना, माने मुठभेडका घटना, हैन। फिलिस्तिनको पक्षमा प्रदर्शन हुँदा झन्डै 900 को सङ्ख्यामा साना ठुला घटनाहरू घटेको तथ्याङ्कहरू आएका छन्। अब यही जोखिममा चाहिँ तपाईँको ब्रसेल्स छ, किन ब्रसेल्स र फ्रान्स हिंसाको सबभन्दा ठुलो जोखिममा छन् भन्ने कुरा पश्चिमाहरूको, युरोपियनहरूको विश्लेषण आएको छ। किन भन्छ भने एउटा मुस्लिम विरोधी चाहिँ तपाईँको एउटा घृणा पनि बढी त्यहीँ थियो र मुस्लिमहरूको उल्लेख्य उपस्थिति पनि त्यहीँ छ। त्यसकारणले एकातिर चाहिँ यहुदी विरोधी भावना, बढ्दो यहुदी विरोधी भावना, अर्कोतिर मुस्लिमहरूबाट हुन सक्ने चाहिँ तपाईँको प्रतिरोध अथवा आक्रमण भनौँ, यो खतराबाट युरोप चाहिँ तपाईँको हल्लिरहेको छ, अहिले हल्लिरहेको छ। र यहुदी विरोधी भावना त अमेरिकामा पनि चाहिँ अकल्पनीय रूपमा अगाडि बढेको छ र सिङ्गो अमेरिका, सारा अमेरिकाभरि प्रदर्शन भइरहेका छन्। कुनै पनि एउटा राज्य बाँकी छैन, कुनै पनि ठुलो सहर बाँकी छैन जहाँ फिलिस्तिनको पक्षमा र इजरायलको पक्ष लिएर जो अमेरिकन युरोपियन नीतिले त्यसको विरुद्धमा प्रदर्शन नभएको होस्। त्यो दिशाबाट चाहिँ तपाईँको दुनियाँ अगाडि बढिरहेको छ। अब यसले अहिले भर्खरै अर्को आएको छ, मैले नोक्सानीको कुरा, अमेरिकन युरोपियन र इजरायली यहुदीहरूले कति नोक्सानी बेहोरिरहेका छन्, म त्यो अलिकति केही तथ्याङ्क मात्रै भनिरहेको छु अहिले। जस्तो ल्याटिन अमेरिकामा फिलिस्तिनको पक्षमा एउटा ब्लक नै निर्माण गर्ने छलफल सुरु भएको छ। यो अरब न्युजले दिएको समाचार हो। उसले चाहिँ प्रो प्यालेस्टाइन, प्रो फिलिस्तिन एउटा चाहिँ ब्लक बनाउने विषयमा तीव्र रूपमा बहस सुरु भएको छ। अब फ्रान्सको फ्रान्स 24 भन्ने एउटा अनलाइन संस्करणले के लेख्छ भन्छ भने we are failing again. अहिले मध्यपूर्वको नीतिलाई लिएर पश्चिमाहरू पूर्ण रूपमा असफल भएको टिप्पणी गरिरहेका छन्। अहिले इयुभित्रै तीव्र बहस छ, यो हामी पुरै असफल भयौँ हैन, संसारबाट अलग थलग भयौँ हामी र हामीलाई अत्यन्तै घृणा गर्न थाल्यो दुनियाँले हैन। त्यो बहस चाहिँ तपाईँको छलफल युरोपियन युनियनभित्र सुरु भएको छ। भोइस अफ अमेरिकाले यो 6 नोभेम्बरमा लेख्यो, Israel Hamas war poses new security challenges for Europe. Europe पुरै असुरक्षित भएर गयो यो युद्धले गर्दा। युद्धले गर्दा भन्दा पनि यो युद्धमा जो नाङ्गो र बर्बर अडान युरोपियनहरूको पनि देखियो, अमेरिकन जस्तै एक हो यहुदीहरूले जे गर्छन् सबै समर्थन, यतिसम्म समर्थन कि त्यो युद्धमा युद्ध विराम गर्न हुन्न भन्ने कुराको पनि समर्थन। त्यसले गर्दाखेरि मैले भने एउटा मुस्लिमहरूको तर्फबाट र दोस्रो उनको बर्बर चरित्र उदाङ्गो भएपछि गैर मुस्लिम क्षेत्रबाट युरोपभरि हमला हुने खतरा एकदमै बढेको छ। र बर्बरता यस्तो छ कि तपाईँको यहुदीहरूले न अस्पताल बाँकी राखे न आश्रय स्थल बाँकी राखे, जानी बुझिकन अहिलेसम्म जति 10,000 मरेको आँकडा आएको छ हैन, अस्ति 3 दिन अगाडि 10,000 मरेको आँकडा आएको छ। 10,000मा हमासका लडाकुहरू 3% छैनन् मरेका, 3% छैनन्। 75 देखि 80% बच्चा र चाहिँ तपाईँको बुढाबुढी छन् र बाँकी चाहिँ सर्वसाधारण छन् जो युवा उमेरका। हमासहरूको मर्ने सङ्ख्या नगण्य छ हैन। अनि इजरायलले के गरिरहेको छ, कति बर्बर छ ऊ, आश्रय स्थलहरूमा हमला मात्रै गरिरहेको छैन, बाटोमा हिँड्ने गाडीमाथि हमला गरिरहेको छ। त्यहाँ रिपोर्टिङ गर्ने पत्रकार जसले उनको अपराध एक्सपोज गरिरहेका छन् ती पत्रकारहरूको घरमाथि आक्रमण गरेर परिवार मारेको छ, पानी काटेको छ, बिजुली काटेको छ, औषधि जान दिँदैन, खाद्यान्न जान दिँदैन, बाहिरबाट आएका राहतका सामग्री जान दिँदैन। माने संसारले इजरायललाई पिशाचको अनुहारमा हेरिरहेको छ अहिले। र एउटा बहस सुरु भएको छ, दुईटा बहस। एउटा हिटलरलाई जो मान्छेहरू निन्दा गर्थे अहिले एउटा बहस सुरु गरेका छन्, हिटलरले यहुदीहरूलाई त्यसै मारेको रहेनछ। यो बहसले चाहिँ ठाउँ पायो, हिटलरले त्यसै हत्या गरेको रहेनछ 60 लाख यहुदीहरूको। अर्को एउटा बहस के आइरहेछ भन्छ भने यहुदी विचारधारा भनेको हत्या, उपनिवेशवाद र अतिक्रमणको विचारधारा हो। यथार्थ यही हो, यथार्थ यही हो। यहुदी अत्यन्तै बर्बर हुन्छ हैन, उनको त्यो संस्कार छ, बडो अहम छ, घमण्ड छ। र जस्तो अहिलेको पनि यो अवस्था जो आयो नि त्यो ग्रेटर इजरायलको चाहिँ सपनामै आएको सङ्कट हो यो हैन। उनले शान्ति कहिले पनि नचाहने, त्यो इजरायलको चाहिँ विस्तार गर्नको निम्ति न्यु खोजिराख्ने सधैँभरि, किनभने उनलाई हामी बलिया छौँ, अमेरिका हामीसँग छ, उनलाई त्यो दम्ब थियो। त्यस कारणले गर्दाखेरि उपनिवेश बनाउने, अतिक्रमण गर्ने र हत्या हेर्ने पनि यहुदी थट यो हो। यो बहस भइरहेछ। एउटा चाहिँ यहुदी विचार के हो भन्ने कोणबाट र अर्को हिटलरको कोणबाट भइरहेछ। मलाई लाग्छ यो पुरै जायज हो। यो अपराध हेर्दाखेरि, यो बर्बरता, यो पैशाचिक वृत्ति हेर्दाखेरि यो बहस एकदमै ठाउँमै रहेर सुरु भएको छ भन्ने चाहिँ मलाई पनि लाग्छ। र अहिले भर्खरै यस्तोसम्म भयो कि राष्ट्रसङ्घ जस्तो अमेरिकन पिठ्यु, अमेरिकन कठपुतली जस्तो, गुट्रे जस्तो मान्छेले के भन्छ अहिले भन्छ भने गाजा बच्चाहरूको मसान घाटमा परिणत भयो, ग्रेभयार्ड भनेको छ, बच्चाहरूको मसान घाट यथार्थमा हो। फेरि इजरायलीहरूले पुरै वंश सफाया जस्तो बच्चाहरूमाथि जो निशाना छ नि, भित्रको रणनीति मान्छेहरू बुझ्दैन। उनले नयाँ जेनेरेसन समाप्त पार्न खोजिरहेका छन्, उनले जनसङ्ख्या समाप्त पार्न खोजिरहेका छन्, पूर्ण रूपमा मेटाउने गरी यो अपराधिक वृत्तिबाट उनीहरू चाहिँ हिँडिरहेका छन्। अब यो स्थिति, अब इजरायलको नोक्सानीको तपाईँको कुरा गर्ने हो भने जस्तो अहिलेसम्म लगभग आधा दर्जन भन्ने बढी देशहरूले कूटनीतिक सम्बन्ध तोडिसके। कूटनीतिक कुनै तोडे भनेको राजदूत फिर्ता बोलाए आधाभन्दा बढी देशहरूले। र बोलिभियाले त इजरायलसँगको सम्बन्ध विच्छेदै गर्यो, सम्बन्धै विच्छेद गरिदियो। र अहिले चाहिँ ल्याटिन अमेरिकामा यो बहस चलिरहेको छ। यतिसम्म भयो कि यहुदी अमेरिकन र युरोपियन यति घिनलाग्दो अनुहार देखाए, यति घृणित भए कि इन्डिया जस्तो टट्टु जसले अमेरिकाको चाकरी बजार्न रातारात केही बुझ्दै नबुझिकन हमासलाई आतङ्कवादी भनेको थियो, त्यो देशले अहिले के गर्यो, भर्खरै अस्ति 3 दिन अगाडि के गर्यो, हमासलाई आतङ्कवादी सङ्गठन चाहिँ घोषित नगर्ने निर्णय गर्यो, सुरु भन्यो। त्यो जवाब के, त्यो उनीहरू इन्डियन कुन सन्दर्भमा बोले भन्छ भने इजरायलले दबाब दिइरहेको थियो हमासलाई आतङ्कवादी भन, हमासलाई आतङ्कवादी भन, तर इन्डियाले हामी त्यो गर्दैनौँ भन्यो। त्यति हच्कनु पर्यो, त्यति हच्कनु पर्यो। माने इन्डिया जस्तो एउटा टट्टु होइन, आरएसएस बीजेपीको सत्ता, पुरै अमेरिकन घोडाको रूपमा काम गरेको सत्ताले त अहिले एक महिनापछिको परिस्थिति हेरेर जसले त्यो आक्रमणको चाहिँ तुरुन्तै केही घन्टाभित्रै हमासलाई आतङ्कवादी भनेको थियो, त्यसले इन्डियामा हमासलाई प्रतिबन्ध लगाउने कुरोको विरोध गर्यो, इन्कार गर्यो, इजरायलको प्रस्ताव मानेन। माने दुनियाँ त्यहाँ पुग्यो। इन्डिया त त्यसरी पछि हट्नु पर्यो भने अमेरिकाको मतियार नरहेका देशहरूको पोजिसन अहिले के होला र यिनको नोक्सानी कति भयो भन्ने अनुमान त्यहाँबाट गर्न सकिन्छ। यति भयो कि अमेरिका त यस्तो ठाउँमा पुग्यो र अहिले अमेरिकामा एउटा बहस सुरु भएको छ, यही चाहिँ फिलिस्तिन र चाहिँ तपाईँको यहुदीको लडाइँको कारणले अमेरिका विश्वभरिबाट आफ्नो सारा चाहिँ सर्वस्व गुमाउनु पर्ने खतरा पैदा हुन सक्छ भन्ने खालको बहस सुरु भएको छ। र यो बाहिर सबै समाचार आएअनुसार अक्टोबर 7 यता होइन, हमास र यहुदीहरूको लडाइँ सुरु भए यता अमेरिकाको सैन्य क्याम्पहरू जो छन् मध्यपूर्वमा लगभग 4 दर्जन हमला भइसकेका छन्। विशेष गरिकन सिरिया र इराकबाट, इराकमा रहेका सिरिया, इराक र त्यसपछि लेबनानबाट पनि भइरहेको छ र यमनबाट पनि तपाईँको भइरहेको छ। र हुँदाहुँदा कस्तो स्थिति आयो भन्छ भने टर्कीको अमेरिकी base camp, air base camp, air base camp भनेको छ, जहाँ परमाणु बम छन्। टर्कीको साह्रै दक्षिणी भाग, एकदम दक्षिणी भाग, जुन भूभाग लगभग लगभग पातलो मानव बस्ती छ, एकदम पातलो मानव बस्ती छ, त्यहाँ चाहिँ तुर्कहरू, टर्कीका मानिसहरू गएर त्यो बेस क्याम्पभित्रै छिमेर चाहिँ हमला गरे र यसले एउटा बहस ल्याइरहेछ। त्यो एउटा सङ्केत के हुन्छ भने अब टर्की नेटोबाट अलग हुन लागेको सङ्केतको रूपमा बुझिरहेका छन्। किन भन्छ भने मैले भने नि, पातलो बस्ती भएको, लगभग मानव बस्ती नभएको एकान्त ठाउँ, अब त्यसमा पनि सहज ढङ्गले त्यो क्याम्पभित्रै पसेर त्यत्रो तोडफोड र आक्रमण हुनु भनेको टर्की सरकारको सहानुभूति र अलिकति लिफ्ट नभइकन त्यो सम्भवै हुने काम होइन। त्यहाँसम्म पुग्न सम्भवै छैन। एक त त्यहाँसम्म पुग्नै गाह्रो छ, बिचमा रोक्छ। दोस्रो चाहिँ घना आबादी भएको क्षेत्र पनि होइन। त्यसमा पनि तुर्की सरकारले त्यसरी मान्छे त्यत्रो लामो चाहिँ तपाईँको दूरीसम्म गएर त्यसरी आक्रमण गर्दाखेरि पनि एक किसिमले थाहा नपाए जस्तो गरी बसिरहेको छ। यस्तो खालको अवस्थामा अमेरिका पुगेको छ अहिले विश्वभरिबाट। ऊ सेना चाहिँ धेरै ठाउँमा राख्न नसक्ने अवस्थामा पुगेको छ। माने यो चाहिँ एउटा समीकरण, एउटा चाहिँ उनले नोक्सानी, एउटा विश्व जनमतबाट जो घृणाको लहर फैल्यो, विश्वभरि यिनको जो कुरूप अनुहार उदाङ्यो, पहिलो यो क्षति। दोस्रो आन्तरिक आफ्नै देशभित्र पनि यिनको जो कुरूप अनुहार देखे त्यो क्षति। तेस्रो चाहिँ तपाईँको अब यसले चाहिँ जो समीकरण उल्टाउँदै ल्यायो, बदल्दै ल्यायो, देश देशका बीचको सम्बन्ध, अरू देशहरूको सम्बन्ध, त्यसमा आएको क्षति, यिनी सबै कोणबाट हेर्दा र त्यो मात्रै होइन कि तपाईँको यिनलाई जिस्क्याएर सायद मलाई लाग्छ यस्तो चित्र अथवा तस्बिरको कल्पना त यिनले गरेका थिएनन्, जसलाई उनले मान्छे गरेका थिएनन् ती शक्तिहरू यति बलवान, यति शक्तिशाली र नियन्त्रण गर्न यति गाह्रो अवस्थामा होलान् र यसरी प्रस्तुत हुनु पर्ला भन्ने यिनले कल्पना गरेका थिएनन्। यिनको जो पोस्चर थियो, यिनको विषयमा बनाएको जो मिथक थियो, जुन मान्छेको धारणा थियो, त्यो सबै चकनाचुर भयो आज। र इजरायल पनि कागजी बाघ नै रहेछ। त्यसमा पनि अमेरिका थरथर थरथर कहाँ काँपिरहेछ भन्छ भने होइन, धम्काइरहेछ। हिजबुल्लासँग नफस भनेर चाहिँ इजरायललाई चेतावनी दिइरहेछ, हिजबुल्लासँग युद्धमा नफस, यसले ठुलो सङ्कट ल्याउनेवाला छ। उसले थाहा पायो हमास जस्तो सामान्य सङ्गठन, सामान्य हिजबुल्लाको अगाडि केही पनि होइन, हिजबुल्ला 10 गुणा शक्तिशाली छ भन्ने कुरो उनको रिपोर्ट छ, पश्चिमाहरूको रिपोर्ट। हमाससँग त यो हालत छ, हिजबुल्ला थप्यो भने के हुन्छ? यमनले युद्धको घोषणा गरिसकेका छ, हुती थप्यो भने के हुन्छ? अनि त्यसमाथि इरान जोड्यो भने के हुन्छ? त्यो अमेरिकाले ठ्याक्नै सक्दैन। मलाई के लाग्छ भन्छ भने अमेरिकाले सक्ने भइदिएको भए इरानमाथि नै हात हाल्थ्यो र यही न्युमा यही बहानामा उसले हिजबुल्लादेखि सबैतिर आक्रमण गर्थ्यो, तर अब कहीँ गर्न सक्ने हालतमा थिएन। बरु अमेरिका अब इजरायलबाट डराइरहेछ, इजरायलले नराम्रोसँग हामीलाई फसाउँदै गयो भनेर अहिले अमेरिकाको सत्ता वृत्तभित्रै ठुलो विरोध भइरहेछ। इजरायलले टेरेन, हाम्रो कुरो टेरेन, कमसेकम गाजामा मानवीय उद्धारको निम्ति बाहिरबाट पठाएका सामान जान दे भन्दाखेरि पनि इजरायलले दिएन, उसले केही पनि टेरेको छैन र अमेरिकनहरू त्यहाँ पनि फस्दै गइरहेछन्। अब यसले गर्दाखेरि विश्व भनौँ भने एउटा सबभन्दा राम्रो पाटो जो एउटा छद्म पर्दामा लुकेर बसेको थियो, विभिन्न छुट्टा पर्दा खडा गरेर, जस्तो मानव अधिकार, प्रजातन्त्र, स्वतन्त्रता आदि इत्यादि, भाइचारा आदि इत्यादि, पुरै पाखण्ड, बाहिर हेर्ने सबै पाखण्ड, भित्र अपराध वृत्ति, पुरै अपराध वृत्ति। यो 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 पर्दा चाहिँ तपाईँको च्यातियो। अहिले फिलिस्तिन र इजरायलको लडाइँमा यो पर्दा च्यातियो। अमेरिका पनि नाङ्गै रूपमा देखियो, यहुदी पनि नाङ्गै रूपमा देखियो। र यसले के गर्यो त भन्छ भने जो युक्रेनसँग जोडेर आएको छ नि पुरानो विश्व व्यवस्था र नयाँ विश्व व्यवस्था, अब यो लडाइँमा अमेरिकन युरोपियनहरू धराशायी हुने, उनको अन्त्य हुने कुराको लगभग सुनिश्चितता भयो मेरो आफ्नो बुझाइमा। एक त त्यो थिँदै थियो नै, त्यो वेमा त गइसकेको थियो, अहिले ढुक्क भयो दुनियाँ होइन, अमेरिकन र पश्चिमा युरोपियन के हो भन्ने कुरामा विश्वस्त भयो। र मलाई के लाग्छ भन्छ भने यसबाट रुसले युक्रेनमाथि जुन कारण देखाएर अपरेसन गर्यो त्यसको औचित्य पुष्टि भयो। रुसले आक्रमण त्यसै गरेको रहेनछ, सैन्य अपरेसन त्यसै गरेको रहेनछ भन्ने कुरा यिनको चरित्रले अहिले फिलिस्तिनका विरुद्धमा यिनको चरित्रले देखायो। यो उनको पक्षमा गएको भारी नोक्सानी हो, ठुलो नोक्सानी हो। मलाई विश्वास छ यो पूर्ति गर्न अब सम्भव छैन। अब अमेरिकाको पाखण्ड, जुन पाखण्ड देखाउँथ्यो, युरोपियनको जुन पाखण्ड थियो, त्यो पाखण्डबाट दुनियाँको दोहन गर्न, शोषण गर्न र प्रयोग गर्न पनि सम्भव छैन। र इजरायलले जुन कूटनीतिक मान्यता पाएको थियो संसारभरिबाट, अब यो यथास्थानमा फर्कन सम्भव पनि छैन। मलाई त के लाग्छ भन्छ भने यो मुद्दा सुल्झन्न, यो लडाइँ बढ्दै जान्छ, लडाइँ जति बढ्दै जान्छ, अब इजरायल हिजो 1948 भन्दा अगाडि जुन पोजिसनमा थियो अथवा राष्ट्रसङ्घले मान्यता दिनुभन्दा अगाडि जुन पोजिसनमा थियो, इजरायल त्यतातिर फर्कने सम्भावना प्रबल भयो। मलाई लाग्छ त्यो परिस्थिति आउँछ, अब त्यो दिन आउँछ र हाम्रो निम्ति चाहिँ, हाम्रो लडाइँको निम्ति यो सकारात्मक पाठ हो। किन यस्ता दुष्ट शक्तिहरू होइन, यस्ता विभत्स शक्तिहरू, कुरूप अनुहार भएका शक्तिहरू उदाङ्गिनु, नाङ्गिनु भनेको त्यो हाम्रो भूराजनीतिबाट पनि नाङ्गिनु हो, हाम्रै देशबाट पनि नाङ्गिनु हो। यसको असर संसारभरि राम्रै परोस् मेरो कामना छ र संसारले बुझोस्, यिनको अनुहार हेरेर, यिनको बर्बर चरित्र देखेर चाहिँ संसारले सिकोस् यिनका पाखण्ड के हुन् र यिनको पछि लाग्दा, यिनको सङ्गत गर्दाखेरि मान्छे कहाँ पुग्छ भन्ने पाठ सिकुन् भन्ने चाहिँ मेरो आग्रह छ।